प्रति सम्मान भाव व्यक्त गरेर आयोजना गरिएको यो पहिलो कार्यक्रम कक्षा 12 को अगुवाईमा कक्षा 11 र 12 का भाइ बहिनीहरू मिलेर संयुक्त रूपमा जुन आयोजना गर्नुभयो, यो कार्यक्रमले तपाईहरूले देखाउनु भएको शिक्षकप्रति देखाउनु भएको श्रद्धा भावको उजागर गरिरहेको छ र तपाईहरूले देखाउनु भएको मार्गदर्शन आउने दिनमा भाइ बहिनीहरूले पनि यसलाई अनुसरण गर्नुहुनेछ। हाम्रा संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्वहरूलाई निरन्तर दिनुपर्छ भन्ने एउटा मूल्य र मान्यता बोकेर जुन तपाईहरूले आयोजना गर्नुभयो, यो तपाईहरूको विचार, तपाईहरूको भावनाको उच्च हामी विद्यालयको तर्फबाट कदर गर्न चाहन्छौँ र सम्पूर्ण विद्यालय प्लस टू टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन्छौँ। आज विशेष दिन गुरुहरूप्रति सम्मान भाव व्यक्त गर्ने दिन र मैले पनि मेरा गुरुहरूलाई सम्झिरहेको छु, जसले आज मलाई यहाँसम्म ल्याउनको लागि अहोरात्र खटेर आफू चलेर हामीलाई उज्यालो, मलाई उज्यालो प्रदान गर्नुभयो। उहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र शिक्षक त्यो व्यक्ति हो जसले अँध्यारोबाट उज्यालोतर्फ धकेल्नको लागि अहोरात्र खटिरहेको हुन्छ र एउटै मात्रै उद्देश्य हुन्छ, मेरो विद्यार्थी, मेरा छोराछोरी, मेरा सन्तानको रूपमा हेरेका विद्यार्थीहरू भोलिको दिनमा असल नागरिक बनुन्, असल शिक्षा प्राप्त गरून्, सही मार्गमा हिँडुन् र देशको एउटा असल नागरिक बन्नुन् भन्ने विशेष कार्यक्रमको आयोजना गर्नुभयो। यहाँहरूप्रति हामी शिक्षकहरूको तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो विशेष कार्यक्रम आयोजना गरेर आज शिक्षकहरूप्रति आफूलाई अध्यापन गराउनु हुने, मार्गदर्शन गर्नुहुने शिक्षकहरूप्रति श्रद्धा भाव व्यक्त गर्नुभयो।